दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल साउन महिनाको 1 गते शुक्रबार, यससम्म 2026 जुलाई 17 तारिक। यसैगरी आज असार शुक्ल तृतीया तिथि सँगै आज साउने संक्रान्ति लुतो फाल्ने दिन पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारले छोटो समयमा गरेका ऐतिहासिक कामहरू यसबारेमा जानकारी दिनेछौँ। रवि र बालेन बीच मतभेद भन्दै आएका समाचारको सत्यता के हो त आज यसबारेमा खोतल्ने प्रयास गर्नेछौँ। गृहमा सुधनको कमब्याक भएसँगै भ्रष्टाचारका काण्डहरू खोतलिन थाले। सुकुम्बासी प्रकरण, मिटर ब्याजीको समस्या, सम्पत्ति शुद्धिकरण प्रकरण, भुटानी शरणार्थी प्रकरण कहाँ पुग्यो त यसबारेमा जानकारी दिनेछौँ। बालेन सरकार विरुद्ध विपक्षी दलहरूको विभिन्न गम्भीर आरोप प्रत्यारोप, प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको भाँडा भैलो, विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर आरोप प्रत्यारोप, देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारको काम कारबाही प्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपाका सभापति रवि लामिछाने र बालेन शाहबीचको भेटवार्ताको प्रसङ्गबाट। देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समसामयिक विषयमा छलफल गरेका छन्। सभापति लामिछानेले शाहलाई सुकुम्बासीको व्यवस्थापनमा गम्भीर हुन सुझाव समेत दिएका छन्। सुकुम्बासीको चित्त बुझ्ने गरी व्यवस्थापन गर्नुपर्ने सरकारको जिम्मेवारी भएको अवगत सभापति लामिछानेले शाहलाई गराएको स्रोतको दाबी रहेको छ। स्रोतका अनुसार सभापति लामिछानेले जनतालाई सरकारको मन हुन्छ, सरकारलाई पनि पीडा हुन्छ भन्ने महसुस गराउने गरी काम गर्न सुझाव दिएका हुन्। छलफलको लागि बालेन शाह सभापति लामिछानेको बुढा नीलकण्ठ स्थित निवासमा बिहान करिब 11 बजे पुगेका थिए। शाह र लामिछाने बीच दिउँसो करिब 3 बजेसम्म छलफल चलेको थियो। उक्त छलफलको क्रममा शाहका स्वकीय सचिव कुमार बेन र लामिछानेका स्वकीय सचिव अविनाश आचार्य लगायत सहभागी रहेका थिए। यसैगरी प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपालका महिला उद्यमीहरूको उद्यमशीलता विकासको लागि आवश्यक कुनै पनि सहयोग गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। बिहिबार महिला उद्यमी महासंघ नेपालका पदाधिकारीहरूसँग भएको बृहत छलफलमा महिला उद्यमीका सबै व्यवधान हटाउन सरकार जुटिरहेको बताएका छन्। शाहले उत्पादित वस्तुहरू हरेक पर्यटकीय स्थलहरूमा प्रवर्धन गर्ने वातावरण मिलाउने जानकारी दिएका छन्। यसको साथै महासंघको वार्षिक अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलामा सरकारको संस्थागत सहकार्यको माग गरिएको छ। महिला उद्यमीलाई खरिद प्रक्रियाको हिस्सेदार बनाउन सार्वजनिक खरिद ऐन नियमावलीमा प्राथमिकता दिँदै सबै सरकारी कार्यालय एवं शैक्षिक संस्थाहरूमा महिलाका वस्तु तथा सेवा अनिवार्य खरिद गर्ने व्यवस्था लागू गर्न अनुरोध गरिएको छ। वित्तीय सहुलियत वास्तविक महिला उद्योगीले नपाएको गुनासो गर्दै यो सुविधा गाउँ गाउँसम्म पुर्याउन दायरा विस्तार गर्न र पुँजी अभावमा सपना नमरोस् भनी धितोको वैकल्पिक व्यवस्था मिलाउन माग गरिएको छ। महिला उद्यमीहरूको एकमात्र छाता संगठन महासंघलाई सरकारका हरेक नीति निर्माण तह र सरकारी संयन्त्रहरूमा सहभागी गराउन माग गरे। स्थानीय तहमा सिपमूलक तालिमको साथै महासंघकै तर्फबाट उच्च दक्ष स्रोत व्यक्तिहरू जुटाउने प्रतिबद्धता जनाइएको छ। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले केही राम्रा कामको थालनी गरे पनि प्रशासनिक सुधारमा प्रशंसा बटुलिरहेको बेला कतिपय काम भने आलोचनाको घेरामा परेका छन्। सबैभन्दा बढी पेचिलो बनेको र आलोचनाको केन्द्रमा रहेको विषय हो सुकुम्बासी बस्ती व्यवस्थापन। यसमा सरकार आफ्नै बाचा र प्रतिबद्धतामा समेत असफल भइरहँदा विपक्षी दलको लागि विरोधको मसला नै बनेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद गीता गुरुङले सरकारले सुकुम्बासी व्यवस्थापन र नागरिकमा बढ्दो आत्महत्या र निराशा जस्ता जनसरोकारका विषयलाई स्टन्ट र फन्डा मार्फत विषयान्तर गर्न खोजेको गम्भीर आरोप लगाइन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गुरुङले युवा नेतृत्वबाट ठूलो आशा गरिएको भए पनि वर्तमान सरकारको कार्यशैलीले सर्वसाधारणमा निराशा मात्र बढाएको भन्दै गम्भीर प्रश्नहरू उठ्दा त्यसलाई ओझेलमा पार्न नयाँ नयाँ प्रपञ्च रच्नतिर सरकार केन्द्रित रहेको आरोप लगाइन्। सुकुम्बासी व्यवस्थापनको सन्दर्भमा उनले अव्यवहारिक नीतिको कारण हालसम्म 9 जनाले अकालमा ज्यान गुमाइसकेको बताइन्। 18 महिने बालक उज्जवल तामाङदेखि 75 वर्षीय रतन देवीसम्मले ज्यान गुमाउनु परेको घटनालाई उनले राज्यद्वारा गरिएको संस्थागत हत्या भनेकी हुन्। बिना तयारी सुकुम्बासी बस्ती खाली गराउँदा मानवीय संवेदनाको अभाव देखिएको भन्दै उनले यसमा सरकार विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा आकर्षित हुने तर्क गरिन्। मुगुका गणेश नेपाली र सर्लाहीका विवेक मण्डल जस्ता युवाहरूको आत्मदाहलाई व्यक्तिगत घटना मात्र नभई राज्यको असफलताको प्रतिबिम्बको रूपमा चित्रण गरेकी सांसद गुरुङले जेनजी अभियन्ताहरूमाथि दमन, स्वतन्त्र प्रेसलाई तर्साउने शैली अपनाउनतिर बालेन सरकार लागेको गम्भीर आरोप लगाएकी हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुधन गुरुङलाई लक्षित गर्दै उनीहरूको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। उनले भने, माल खाएर काम गर्छन् कि के हो, यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ? उनले सिंहदरबार क्षेत्रमा कानुन विपरीतका गतिविधि बढेको भन्दै व्यङ्ग्य गरेका छन्। राज्यको संवेदनशील संरचना मानिने सरकारी सर्भर डाउन गर्ने र प्रहरीकै गाडी चढेर आएर जथाभावी पार्किङ गर्ने जस्ता गैर जिम्मेवार हरकत भइरहेको आरोप लगाएका छन्। प्रहरी प्रशासनको कार्यशैलीमाथि प्रश्न उठाएका शाहीले नियन्त्रणमा लिइसकेका व्यक्तिलाई कुटपिट गर्नु निन्दनीय भएको बताएका छन्। एउटा अभियन्ताले सामान्य सोधपुछ गर्न खोज्दा प्रहरीले कुटेको उनको भनाइरहेको छ। उनले सो घटनामा संलग्न इन्सपेक्टरमाथि तत्काल कानुनी कारबाही गर्न माग गरेका छन्। सरकारी पैसाको दुरुपयोग गरी एआई प्रविधिको सहायताले सामाजिक सञ्जालमा विरोधीहरूको चरित्र हत्या गर्ने काम भइरहेको उनले बताए। एउटा भेजे भन्ने त यिनीहरूले वेबसाइट र टिकटक आइडी नै बनाएका छन् सरकारी पैसामा, अनि एआईको साउन्ड राखेर मान्छेको चरित्र हत्या गर्ने काम गरिरहेको शाहीको भनाइरहेको छ। सरकारसँग जारी संवादलाई व्यवस्थित र प्रभावकारी बनाउन मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनले औपचारिक वार्ता टोली गठन गरेको छ। आन्दोलनका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाको नेतृत्वमा गठन गरिएको वार्ता टोलीमा केन्द्रीय महासचिव मनोज कुमार पासवान, केन्द्रीय प्रवक्ता रिजन राणा मगर, केन्द्रीय हेडक्वार्टर सदस्य लक्ष्मी घिमिरे, केन्द्रीय हेडक्वार्टर सदस्य किरण परियार र संयुक्त जनअधिकार मोर्चाका केन्द्रीय अध्यक्ष निर्ग नवीन सदस्य रहेका छन्। मिटर ब्याज पीडितहरू असार 25 देखि जनकपुर धामबाट काठमाडौँ केन्द्रित पैदल न्याय मार्चमा रहेको बेला सरकारसँग निरन्तर वार्ता भइरहेको छ। बाराको निजगढमा हालसम्म गृहमन्त्री सुधन गुरुङको नेतृत्वमा सरकार र आन्दोलनरत पक्षबीच 4 चरणको वार्ता सम्पन्न भइसकेको छ। यद्यपि आन्दोलनले अघि सारेका 6 बुँदे मागलाई लिखित रूपमा वैधानिकता दिने विषयमा सहमति हुन नसक्दा वार्ता निष्कर्षमा पुग्न सकेको छैन। आन्दोलनरत पक्षले गृहमन्त्रीले स्वीकार गरिसकेको 6 बुँदे सहमति पत्रको मस्यौदालाई हुबहु लिखित रूपमा हस्ताक्षर गरी कार्यान्वयनको सुनिश्चितता गर्नुपर्ने अडान दोहोऱ्याएका छन्। सरकारसँगको आगामी चरणको वार्तामा यही औपचारिक टोलीले आन्दोलनरत मिटर ब्याज पीडितहरूको प्रतिनिधित्व गर्ने जनाएको छ। नेकपा एमालेका नेता विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरण कसुरमा 20 करोड 90 लाख रुपियाँ बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धान प्रतिवेदनको आधारमा विशेष सरकारी वकिल कार्यालयले विशेष अदालतमा अभियोग पत्र पेश गरेको हो। पौडेललाई व्यवसायी दीपक भट्टसँग मिलीभगत गरी पद र प्रभावको दुरुपयोग गरी सहजीकरणको बदलामा आर्थिक लाभ प्राप्त गर्ने गलत नियतले श्रीराम टोबाको उद्योग प्रणालीको उच्च मूल्यको सेयरलाई न्यून मूल्यमा प्रतिवादी दीपक भट्टको कम्पनी हिमालयन म्यानेजमेन्ट प्रणालीलाई दिलाएको अभियोग लगाइएको छ।
सर्वोच्च अदालतले नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरीलाई थुनामुक्त गर्न बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरेको छ। न्यायाधीश तोय कुमार रेग्मी र श्रीकान्त पौडेलको संयुक्त इजलासले कोइरीलाई थुनामुक्त गर्न आदेश दिएको छ। पूर्व सांसद कोइरीको हकमा उनका छोरा मनोज कुमार महतोले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरेका थिए। उक्त रिट निवेदनमा इलाका प्रहरी कार्यालय गौशाला महोत्तरी लगायतलाई विपक्षी बनाइएको थियो। मधेस आन्दोलनको क्रममा 2072 सालमा भएको सशस्त्र प्रहरी सहायक निरीक्षक असई थमन विक हत्या प्रकरणमा उच्च अदालत जनकपुरले असार 17 गते कोइरीलाई 5 वर्ष कैद सजाय सुनाएको थियो। विशेष अदालतले नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेललाई घुस लिएको आरोपमा 8 वर्ष कैद सजाय तोकेको छ। बिहिबार विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्यहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठको इजलासले उक्त सजाय तोकेको छ। साथै उनलाई नेपाल सरकारको विशिष्ट तहको पदमा पुगेर भ्रष्टाचार गरेको आरोपमा थप 6 महिना कैद तोकिएको छ। त्यस्तै विशेष अदालतले पौडेललाई घुस दिएको आरोप लागेका व्यवसायी दीपक आनन्दलाई पनि 8 वर्षकै कैद सजाय तोकिएको छ। सरकारले सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिने भएको छ। पछिल्लो मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जानकारी दिएकी हुन्। विगतमा सांसदहरूले पाउँदै आएको सुविधा सुशीला कार्की नेतृत्व चुनावी सरकारले रोक्ने निर्णय गरेको थियो। हालको प्रतिनिधि सभा गठनपछि पनि सांसदहरूले स्वकीय सचिव नियुक्त गरेका छन्। अघिल्लो सरकारको निर्णयको कारण उनीहरूले आफ्नै तलब भत्ताबाट स्वकीय सचिवलाई पारिश्रमिक दिँदै आएका थिए। कानुन मन्त्री गौतमका अनुसार सांसदहरूको लागि अनिवार्य रूपमा आवश्यक पर्ने स्वकीय सचिव नियुक्तिको लागि लामो समयदेखि सांसदहरूले ध्यानाकर्षण गराए अनुसार निर्णय भएको हो। त्यसबेला सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूचीमा हेरफेर गरेर संसदका स्वकीय सचिवको सुविधा खोसेको थियो। खर्च कटौती अन्तर्गत तत्कालीन सरकारले सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। नेकपा एमालेका प्रमुख सचेतक एन महरले बालेन शाहको गतिविधि शंकास्पद भएको आरोप लगाएका छन्। बिहिबार आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै सरकारले संविधान विपरीत चलेको बताए। सरकारले सुशासनको मुद्दालाई मजाक बनाएको टिप्पणी गरे। यो सरकार टाउकोले टेकेर हिँडेकाले गन्तव्यमा पुग्न नसक्ने बताए। उनले भने, सदनमा पनि बोलिरहेका छौँ, बाहिर पनि बोलिरहेका छौँ। यो सरकारले जनताको अपेक्षा सहित विश्वास र भरोसा सहित जनमत प्राप्त गरेर आएको छ, त्यस अनुरूप काम गर्न सकेको छैन। यो जनमतको रक्षा गर्न सकेको छैन। सरकारलाई खबरदारी गर्नको लागि सबै एकजुट बन्नुपर्ने बताए। मैले हिजो सदनमा पनि भने, यो सरकार साँच्चीकै सफल हुनुपर्छ, जनताका अपेक्षा पूरा गर्नुपर्छ, तर सरकार त सुरुदेखि नै प्रतिशोध साध्ने, ड्याङडुङ र ठोकठाक गर्ने ढङ्गले हिँडिरहेको छ। उनले अहिलेको सरकारले आलोचकलाई शत्रुको रूपमा लिने गरेको बताएका उनले 2079 पछिको निर्वाचनपछि पहिलो पार्टी काङ्ग्रेस र दोस्रो पार्टी एमाले मिलेर सरकार बनाउनु गलत भएको स्वीकार गरेका छन्। सँगसँगै एमालेका प्रमुख सचेतक एन महरले सरकारले विरोधी विरुद्ध सामाजिक सञ्जालमा केही मान्छेहरू परिचालित गरेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै आफूलाई हत्या गर्ने धम्की दिएको कुरा सदनमा राख्दा समेत सरकारले कुनै चासो नदेखाएको बताए। सामाजिक सञ्जालमा सरकारले केही मान्छेहरू परिचालित गरेको छ, सरकारको आलोचना गर्ने विरोध गर्नेहरू त्यसको शिकार हुनुभएको छ। यो सरकारमाथि प्रश्न गर्दा अराजक बन्ने, गालीगलोच गर्ने, सँगै परिवारका मान्छेसँगै बसेर हेर्नै नसकिने खालका गालीगलोचहरू आउने परिस्थिति बनेको छ। उनले आफूलाई अहिले पनि विदेशमा बस्नेहरूबाट पनि ज्यान मार्ने धम्की आइरहेको बताएका उनले सामाजिक सञ्जाललाई नियमन गर्ने कुरामा सरकारले ध्यान दिनुपर्ने बताउँदै बालेन शाह र रासोपाका सभापति रवि लामिछानेलाई प्रश्न गर्दा समेत आफूलाई धम्की आएको बताएका छन्।
सर्वोच्च अदालतको पछिल्लो अन्तरिम आदेशपछि सम्पत्ति छानबिन आयोग 2083 हाल सञ्चालन भइरहेका सम्पत्ति विवरण सङ्कलन तथा छानबिनका सम्पूर्ण कार्यहरू स्थगित गरेको छ। आयोगले बिहिबार एक सूचना जारी गर्दै अर्को व्यवस्था नभएसम्मको लागि सबै प्रक्रिया रोकेको जनाएको छ। यसअघि आयोगले गत असार 29 गते पूर्व न्यायाधीश, संवैधानिक आयोगका पूर्व पदाधिकारी र नेपाली सेनाका पूर्व पदाधिकारी बाहेकका अन्य सार्वजनिक जवाफदेहीको पदमा रहेका राजनीतिक पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन गर्ने भन्दै सूचना जारी गरेको थियो। तर मणिराम उपाध्यायले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले गत बुधबार सबै काम रोक्न अन्तरिम आदेश जारी गरेसँगै आयोगले नयाँ निर्णय गरेको छ। बुधबार सर्वोच्चले रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म कसैबाट पनि सम्पत्ति विवरण सङ्कलन र छानबिन गर्ने कार्य नगर्नु र नगराउनु भनी आयोगलाई आदेश दिएको थियो। सरकारले गत वैशाखमा काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्ती खाली गर्न डोजर चलाएको थियो। सुकुम्बासी र उनीहरूको सामान त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा लगेर राखियो। त्यसपछि सुकुम्बासीहरूलाई सरकारले अल्पकालीन व्यवस्थापन स्वरूप उनीहरूलाई होल्डिङ सेन्टरमा लगेको थियो। सुकुम्बासीहरू सर्ने क्रममा उनीहरूका केही सामान भने रङ्गशालामै छुटेका थिए। करिब 2.5 महिनादेखि यो सामान रङ्गशालामै रहेको छ। पानीले भिजेर धेरैजसो सामान कुहिएर गनाएको अवस्था रहेको छ। गृह मन्त्रालय र काठमाडौँ महानगरपालिकालाई सामान सार्न आग्रह गर्दा वास्ता नगरिएको राखेपका कर्मचारीको गुनासो रहेको छ। करार र दैनिक ज्यालादारीको रूपमा कार्यरत कर्मचारीलाई आज साउन 1 गतेबाट हटाउने निर्णयबाट तत्कालको लागि सरकार पछाडि हटेको छ। सरकारले उनीहरूलाई नयाँ आर्थिक वर्षदेखि सेवाबाट हटाउने निर्णय गरेको थियो। तर सरकार र अस्थायी करार तथा ज्यालादारी श्रमिकहरूबीच बुधबार राति भएको सम्झौता बमोजिम तत्काल नहटाउने भएको छ। सरकारले उनीहरूलाई आज साउन 1 देखि पनि हाजिर गर्न दिने भएको भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सूचना अधिकारी विवेक घिमिरेले बताएका छन्। यद्यपि औपचारिक निर्णय नआएको बताए। स्रोतका अनुसार 3 महिनासम्म सरकारले उनीहरूलाई नहटाउने तयारी गरेको छ। सरकारले बजेट मार्फत गरेको निजामती र सार्वजनिक सेवामा रहेका कर्मचारीको तलब बढाउने घोषणा आज साउन 1 गते शुक्रबारबाट कार्यान्वयनमा आएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा यस्तो घोषणा गरिएको थियो। बजेट मार्फत कर्मचारीको आधारभूत तलब 10% बढ्ने घोषणा गरिएको थियो। साथै बजेटमा कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणाली सुरुवात गर्न नयाँ तलबमानको मासिक 10% प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। अहिले 77,211 रुपियाँ आधारभूत तलब पाएका मुख्य सचिवको तलब बढेर 84,932 पुगेको छ। त्यसमा 10% प्रोत्साहन भत्ता र यसअघिको महँगी भत्ता थपिँदा कुल मासिक पारिश्रमिक 98,425 रुपियाँ पुगेको छ। मुख्य सचिवको आधारभूत तलब करिब 7,500 रुपियाँले बढेको छ भने सचिवको 7,000 रुपियाँ बढेको छ। सबैभन्दा तल्लो तह मानिने कार्यालय सहायकको तलब 27,611 रुपियाँ रहेकोमा अब बढेर 30,372 रुपियाँ पुगेको छ। अब उनीहरूले यसअघिकै 5,000 रुपियाँ महँगी भत्ता निरन्तर पाउनेछन् भने करिब 3,000 प्रोत्साहन भत्ता पाउनेछन्। सबैभन्दा तल्लो तहका कर्मचारीको आधारभूत तलब 38,409 पुगेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले जेनजी अभियन्तालाई पक्राउ गरिएकोमा विरोध जनाएका छन्। सभापति थापाले सामाजिक सञ्जाल मार्फत आफ्नो भनाइ राख्दै जेनजी अभियन्तालाई पक्राउ गर्नु निन्दनीय भएको बताएका छन्। उनले सरकार गलत बाटोमा हिँडेको बताए। लोकतन्त्रमा सबैले प्रश्न गर्न पाउने उनले स्मरण गराएका छन्। आलोचनालाई दमनबाट नभई संवादबाट सम्बोधन गर्नु राज्यको दायित्व भएको बताए। चेत होस्, लोकतन्त्रमा प्रश्न सोध्न पाउनु नागरिकको नैसर्गिक अधिकार हो, जसको उत्तर गिरफ्तारी, लाठी वा दमन हुन सक्दैन। सरकार बलियो र विधिको हिमायती तब हुन्छ जब उसले फरक मत र आलोचना सुन्ने छाती राख्छ। आलोचनालाई दमन गरेर होइन, संवाद र उत्तरदायित्व मार्फत सम्बोधन गर्नु राज्यको दायित्व हो। फरक मत सुन्न नसक्नु सत्ताको कायरता भएको सभापति गगन थापाको टिप्पणी रहेको छ।
नेपाली काङ्ग्रेसकी सांसद सीता उर्मिला थपलियाले सामाजिक सञ्जालमा आफू विरुद्ध भएको ट्रोलको कारण मानसिक रूपमा गम्भीर असर परेको र त्यसकै बीच दुई पटक आत्महत्याको प्रयास समेत गरेको खुलासा गरेकी छन्। थपलियाले केही दिन अघि आफू र अर्की एक सांसद काङ्ग्रेस प्रमुख सचेतक वासना थापाले संसदमा 3 जना युवाले 24 घण्टाभित्र आत्मदाह गरेको घटनाबारे सरकारको ध्यान आकर्षण गराएको स्मरण गराइन्। सरकारको ध्यान आकर्षण गराउन अपनाइएको शैलीलाई लिएर सामाजिक सञ्जालमा आफूहरू विरुद्ध व्यापक ट्रोल गरिएको उनको भनाइरहेको छ। उनले सरकार संवेदनशील नबनेसम्म फरक शैलीबाट आवाज उठाउनु पर्ने बाध्यता रहेको उल्लेख गर्दै त्यसबेला आफूहरूले दुई सांसद मात्र नभई सयौं सांसदले एउटै विषय उठाउन सक्ने बताइन्। तर त्यसपछि सामाजिक सञ्जालमा भएको ट्रोलले आफूलाई मानसिक रूपमा अत्यन्तै विचलित बनाएको सांसद थपलियाको गुनासो रहेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले नेपाल भारतबीच विद्युत व्यापार बढाउने निर्णयप्रति खुसी व्यक्त गरेका छन्। पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशन समितिको 13औं बैठकले अन्तर्देशीय प्रसारण लाइन मार्फत हुने विद्युत आदान प्रदानको क्षमता बढाउने निर्णय गरेको छ। यसले नेपाल स्वच्छ र हरित ऊर्जाको दक्षिण एसियाली क्षेत्रीय हब बन्न सक्ने आधार थप मजबुत बनाएको भन्दै लामो समय नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरेका घिसिङले सरकारको प्रशंसा गरेका छन्। बितेका 3 महिनामा यातायात व्यवस्था कार्यालयले 90,000 थान सवारी चालक अनुमति पत्र वितरण गरेको छ। यसबाट राज्यकोषमा रु 19 करोड 42 लाख रुपियाँ दाखिला भएको छ। उक्त अवधिमा 2,38,000 लाइसेन्स छापिएकोमा 90,000 सेवाग्राहीलाई प्रदान गरिएको उक्त कार्यालयका प्रमुख प्रवीण विष्टले बताए। हाल दैनिक 1,000देखि 1,800 सेवाग्राहीलाई अनुमति पत्र प्रदान गरिँदै आएको बताइएको छ। रूपन्देही प्रहरीले नक्कली नेपाली नोट छाप्न प्रयोग गरिएका उपकरण र त्यसमा संलग्न मानिसहरूलाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय भैरवामा पत्रकार सम्मेलन गरी प्रहरीले उक्त कार्यमा संलग्नहरूबारे जानकारी दिएको छ। रूपन्देही प्रहरीले नक्कली नोट छाप्ने मेसिनरी उपकरण सहित 6 जनालाई पक्राउ गरेको छ। असार 26 गते बुटोलमा सिन्जानकै गंगा कुमारीले एक महिलालाई ई सेवा मार्फत 2100 रुपियाँ ट्रान्सफर गर्न लगाएर दुईवटा हजारका नोट दिएकी थिइन्। पछि ती नोट नक्कली भएको थाहा पाएपछि पीडित महिलाले इलाका प्रहरी कार्यालय बुटोलमा निवेदन दिएकी थिइन्। उनलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्ने क्रममा नक्कली नोट छाप्ने मेसिनरी उपकरण सहित प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। अनुसन्धानको क्रममा बुटोल र पोखराका आरोपीहरूको घरबाट समेत नक्कली 1000 दरका नोट प्रहरीले बरामद गरेको छ। भारतको बेङ्गलोरमा कुटपिटपछि बाजुराका एक युवाको ज्यान गएको छ। मृत्यु हुनेमा बाजुरा जिल्लाको गौमूल गाउँपालिका 3 का 21 वर्षीय गजेन्द्र विश्वकर्मा रहेका छन्। घटनामा संलग्न भएको आरोपमा बाजुराकै बुढीनन्दा नगरपालिका 10 पाण्डुसैन डाँकाका 26 वर्षीय नरेन्द्र चदारा र 22 वर्षीय राम चदरालाई भारतीय प्रहरीले पक्राउ गरेको छ। अर्का आरोपी गोविन्द चदरा लगायतका केही व्यक्ति फरार रहेको मृतकका दाजु सुरेश विकले जानकारी दिएका छन्। मृतक विश्वकर्माको शव अस्पतालमै रहेको उनले जनाएका हुन्। घटनाको निष्पक्ष छानबिन गरी संलग्न व्यक्तिहरूलाई पक्राउ नगरेसम्म शव नउठाउने अडान आफन्तको रहेको छ। मृतक गजेन्द्र रोजगारीको सिलसिलामा 4 वर्षदेखि बेङ्गलोरमा बस्दै आएका थिए। आरोपितहरू एकै घरका 3 दाजुभाइ रहेको बताइएको छ। उनीहरूको सामूहिक कुटपिटपछि आफ्ना भाइको हत्या भएको गजेन्द्रका दाजु सुरेशको आरोप रहेको छ। गजेन्द्र र आरोपितहरूबीच आपसमा सामान्य विवाद हुँदा सोमबार असार 29 गते साँझ आफ्ना भाइमाथि कुटपिट भएको उनको भनाइरहेको छ। कुटपिटपछि घाइते भएका गजेन्द्रलाई उपचारको लागि अस्पताल लगेको र उपचारकै क्रममा मृत्यु भएको सुरेशले जानकारी दिएका छन्। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 स्थित कुलेखानी ड्याम नजिकै रहेको सिमखोलामा आएको बाढीमा स्कुटर सहित बेपत्ता भएका चालक मृत अवस्थामा फेला परेका छन्। असार 29 गते दिउँसो आएको बाढीले स्कुटर सहित चालकलाई बगाएपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको संयुक्त टोलीले खोजी अभियान सञ्चालन गरेको थियो। खोजीको क्रममा बिहिबार स्कुटर चालक सर्लाहीको बागमती नगरपालिका 1 का 29 वर्षीय महेश कुमार कार्की मृत अवस्थामा फेला परेका हुन्। उनको स्कुटर भेटिएको स्थानभन्दा केही तल खोलाको किनारमा करिब 1 मिटर गहिरो बालुवा र लेदोमा पुरिएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। महेश सवार बागमती प्रदेश 02032 प 8054 नम्बरको स्कुटर मंगलबार घटनास्थलबाट झण्डै 100 मिटर तल फेला परेको थियो। काठमाडौँबाट सर्लाही जाँदै गरेका उनी सम्पर्कविहीन भएपछि 30 गतेदेखि आफन्तहरू खोजी कार्यको लागि मकवानपुर आएका थिए। कञ्चनपुरमा श्रीमानको कुटपिटबाट श्रीमतीको ज्यान गएको छ। दोधारा चाँदनी नगरपालिका 10 का 45 वर्षीय रणबहादुर सुनारको कुटपिटबाट उनकी पत्नी 42 वर्षीय पारू सुनारको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी टेकबहादुर राउतका अनुसार बुधबार दिउँसो श्रीमान श्रीमतीबीच विवाद भएको थियो। त्यसै क्रममा पतिको कुटपिटबाट गम्भीर घाइते भएकी पारूको बिहिबार मृत्यु भएको बताइएको छ। आपसमा कुटाकुट भएको रहेछ। दोधारा चाँदनी नगर अस्पतालमा उपचारको लागि लगेका रहेछन्। डीएसपी रावतले बिहिबार जानकारी दिएका छन्। मृत्यु भएको खबर आएको छ। घटनास्थलमा प्रहरी पुगेको छ। प्रहरीले कुटपिटमा संलग्न रणबहादुरलाई नियन्त्रणमा लिएको छ। स्थानीयका अनुसार पारूलाई अस्पताल लगिए पनि उपचारै नगरी घर फर्काइएको थियो। सुनार दम्पति बीच पहिलेदेखि नै पटक पटक झगडा हुने गरेको स्थानीयले बताएका छन्। प्रहरीले घटनाबारे थप अनुसन्धान अगाडि बढाएको छ। सप्तरीमा मोटरसाइकलको ठक्करबाट एक किशोरको मृत्यु भएपछि शव मोटरसाइकलमै बोकेर भाग्ने प्रयास गरेका भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। घटनामा संलग्न अर्का एक व्यक्ति भने फरार रहेका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार शम्भुनाथ नगरपालिका 6 कठौना बजारमा भएको दुर्घटनामा स्थानीय मोहनपुरका 14 वर्षीय मोहम्मद सादिकको मोटरसाइकलको ठक्करबाट मृत्यु भएको थियो। ठक्करपछि शव मोटरसाइकलमा राखेर घटनास्थलबाट सीमावर्तीतर्फ भाग्दै गरेको अवस्थामा गाउँलेले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक हेमराज घिमिरेले BR 32 B 9764 नम्बरको भारतीय मोटरसाइकलमा सवार दुईजनाले सादिकलाई ठक्कर दिएर उपचार गराउने बहानामा भारततर्फ लैजाँदै गरेको अवस्थामा घटनास्थलबाट करिब 11 किलोमिटर पर खडक नगरपालिका 1 नजिकबाट गाउँलेले प्रहरीको सहयोगमा समातेका थिए। प्रहरीले स्थानीयवासीको सहयोगमा भारतको बिहार राज्य मधुबनी जिल्ला खतौनी पिपराही निवासी 28 वर्षीय मुहम्मद सादर नटलाई पक्राउ गरेको छ। घटनामा संलग्न अर्का व्यक्ति फरार रहेकाले उनको खोजी तीव्र पारिएको प्रहरीले जानकारी दिएको छ। रूपन्देहीमा माइक्रोबस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। दुर्घटनामा बुटोल उपमहानगरपालिका 3 बस्ने 30 वर्षीय सहचालक सन्दीप बरालको निधन हुँदा 7 जना घाइते भएका छन्। ओम सत्य गाउँपालिका 2 सरस्वती टोल स्थित सिद्धार्थ राजमार्गमा भैरवबाट बुटोलतर्फ गइरहेको लो 1 ख 8990 नम्बरको माइक्रोबस सडकमा पल्टिएको थियो। त्यस क्रममा सहचालक बरालको टाउकोमा गम्भीर चोट लागेपछि अस्पताल लगिएकोमा उपचारकै क्रममा निधन भएको हो। घाइतेहरूको अवस्था सामान्य रहेको जनाइएको छ। त्यस्तै दुर्घटना लगत्तै फरार भएका चालक तिलोत्तमा नगरपालिका 6 गणेशपुर बस्ने 46 वर्षीय छविलाल थापालाई पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ। दुर्घटनाको कारणबारे अनुसन्धान अगाडि बढाइएको छ। पर्साको पकाहा मैनपुर गाउँपालिका 1 स्थित सिधौलिया सीमावर्ती क्षेत्रमा धान रोपिरहेको बेला चट्याङ पर्दा 7 जना महिला घाइते भएका छन्। घटनापछि घाइतेहरूको तत्काल उद्धार गरी उपचारको लागि अस्पताल लगिएको थियो। घाइतेमध्ये शान्तिदेवी सहनीको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। अन्य 6 जनाको भारतको रक्सौल स्थित डङ्कन अस्पतालमा उपचार भइरहेको छ। उपचार मध्ये कुस्मी देवी सहनीको अवस्था गम्भीर रहेको र बाँकी 5 जनाको अवस्था मध्यम रहेको प्रहरीले जानकारी गराएको छ। नेपाली बजारमा स्थानीय रूपमा उत्पादित गोलभेडा टमाटरको मूल्यमा अत्याधिक गिरावट आएपछि काठमाडौँ उपत्यका तथा आसपासका क्षेत्रका किसानहरू आन्दोलित भएका छन्। छिमेकी मुलुक भारतबाट ठूलो परिमाणमा आयात भइरहेको सस्तो टमाटरको कारण स्वदेशी उत्पादनले बजार पाउन छोडेको, लागत मूल्य समेत नउठ्ने अवस्था सिर्जना भएको भन्दै किसानहरूले बुधबार पनि माइतीघर मण्डलामा टमाटर सडकमै फालेर विरोध गरेका थिए। किसानहरूको मुख्य गुनासो। भारतीय टमाटरको अनियन्त्रित आयातको कारण नेपाली उत्पादन विस्थापित भएको छ। उनीहरूका अनुसार भारतीय बजारबाट सस्तो मूल्यमा आउने तरकारीले स्थानीय उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था सिर्जना गरेको छ। परिणामस्वरूप नेपाली टमाटर बारीमै कुहिने, बजारमा बिक्री नहुने र कतिपय अवस्थामा सडकमा फाल्नुपर्ने बाध्यता रहेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले सार्वजनिक गरेको मूल्य विवरणले पनि किसानहरूले उत्पादनको उचित मूल्य नपाएको पुष्टि गरेको छ। समितिका अनुसार गोलभेडाको थोक मूल्य प्रति केजी 35 रुपियाँ, सानो लोकल गोलभेडाको 8 रुपियाँ तथा टनेल प्रविधिबाट उत्पादन गरिएको सानो गोलभेडाको 13 रुपियाँ कायम भएको छ। उत्तरी छिमेकी मुलुक चीनसँगको प्रमुख व्यापारिक नाका रसुवागढी टिमुरे भन्सारबाट आर्थिक वर्ष 2082-83मा विद्युतीय सवारी साधन इभीको आयात उल्लेख्य रूपमा बढेको छ। नेपाली बजारमा विद्युतीय सवारीको माग निरन्तर वृद्धि भएसँगै यस नाकाबाट हुने आयात र त्यस बापत सङ्कलन हुने राजस्वमा समेत उल्लेखनीय वृद्धि भएको रसुवा भन्सार कार्यालयले जानकारी दिएको छ। भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 2082-83मा रसुवागढी नाकाबाट करिब 6500 भन्दा बढी साना तथा ठूला विद्युतीय सवारी साधन नेपाल भित्रिएका छन्। आयात भएका सवारीमा विद्युतीय कार, जीप, भ्यान तथा मिनी बस प्रमुख रहेका छन्। चीनका विभिन्न सहरबाट केरुङ हुँदै यी साधन नेपाल ल्याइएको छ। बिहिबार अविरल वर्षाको कारण काठमाडौँका विभिन्न क्षेत्र डुबानमा परेका छन्। विशेष गरी माइतीघर क्षेत्र डुबानमा परेको हो। सो क्षेत्र भएर आवत जावत गर्ने सवारी साधनहरू होल्ड हुन पुगेका छन्। नयाँ बानेश्वर तर्फबाट आउँदै गरेका सवारीलाई खबरमहल क्षेत्रमा होल्ड गरिएको थियो। सो क्षेत्रमा ट्राफिक आवागमन अस्तव्यस्त बन्न पुगेको छ। बिहिबार केही बेर मात्रै काठमाडौँमा भारी वर्षा भएको थियो। यसअघि पनि काठमाडौँमा ठूलो वर्षा भएपछि विभिन्न क्षेत्रहरू डुबानमा पर्ने गरेका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।